मिनासान कोनिचिवा। मिन्ना नो निहोङ्गोको 34 लेसनको भोकाबुलरी पढ्दैछौँ है त। सबभन्दा सुरुमा छ मिगाकिमास। हा ओ मिगाकिमास भनेको ब्रस गर्नु, दाँत माझ्नुलाई हा ओ मिगाकिमास भन्छ है त। हा ओ मिगाकिमास। त्यसपछि छ कुमितातेमास। कुमितातेमास, कुमितातेमास है त। यो चाहिँ एसेम्बल गर्नु, जोड्नु भन्ने हुन्छ है त। जस्तो हामीले एउटा टेबल किन्यौँ, मानौ कुनै अनलाइनबाट टेबल किन्यौँ, त्यो अनलाइनको टेबल के आउँछ त? यो टेबल छुट्टै, खुट्टाहरू चारवटा छुट्टै यसरी आउँछ नि हैन, प्याकिङ भएर। अनि हामीले कोठामा के गर्नुपर्छ त? सबै जोडगाँस गर्नुपर्छ नि, त्यसलाई चाहिँ कुमितातेरु भन्छ है त। कुमितातेमास भन्छ, कुमितातेमास, कुमितातेमास। अर्को छ ओरिमास। ओरिमास भनेको चाहिँ भाँचिनु, फोल्ड गर्नु भन्ने हुन्छ है त। ओरिमास, ओरिमास भनेको भाँचिनु। जस्तो किनो एदा हो ओरिमासिता, रुखको हाँगा भाँचियो। आसिनो होने हो ओरिमासिता, खुट्टाको के अरे हाड चाहिँ भाँचियो भनेको है त। आसिनो होने हो ओरिमासिता। खामी हो ओरिमास, खामी हो ओरिमास, यसरी फोल्ड गर्नुलाई चाहिँ ओरिमास भन्छ, ओरिमास। अर्को छ किगा चुकिमास। किगा चुकिमास, किगा चुकिमास भनेको रियलाइज हुनु, नोटिस, सम्झना आउनु भनेको। जस्तो यहाँ छ वासुरे मोनोनी किगा चुकिमास, वासुरे मोनोनी किगा चुकिमास। वासुरे मोनो चाहिँ तपाईँले झट्ट सम्झिनु, पसलतिर जानुभएको थियो, पर्स बिर्सिनु भएको रहेछ पसलमै होइन, अनि यसो कोठामा आउनुभयो, यता त हो वासुरे मोनो नि टक्क किगा चुकिमास, टक्कै ए म त त्यहाँ पर्स बिर्सेँ भन्ने टक्क त्यो सम्झना आउनु, त्यसलाई वासुरे मोनोनी किगा चुकिमास भन्छ है त, किगा चुकिमास। अर्को छ चुकेमास। चुकेमास, स्योयु हो चुकेमास। स्योयु भनेको सोया सस, स्योयु हो चुकेमास भनेको चाहिँ त्यो सोया सस चाहिँ हाल्नु। तपाईँले केही खाँदै हुनुहुन्छ रामेन सामेन होइन, स्योयु हो चुकेमास भनेको त्यहाँ चाहिँ राख्नु, खानामा राख्नु भनेको है त, स्योयु हो चुकेमास। त्यसपछि अर्को छ मिचुखारीमास। मिचुखारीमास भनेको पत्ता लगाउनु। खागीगा मिचुखारीमास भनेको छ चाबी पत्ता लगाउनु। खागीगा मिचुखारीमास, खागीगा मिचुखारीमास। त्यसपछि अर्को छ सिचुमोन सिमास भनेको प्रश्न गर्नु। प्रश्न गर्नुलाई के भन्दो रहेछ त? सिचुमोन सिमास। सिचुमोन सिमास भनेको प्रश्न गर्नु, सिचुमोन सिमास भनेको प्रश्न गर्नु। अर्को छ खासा हो सासीमास भनेको छाता ओढ्नु। छाता ओढ्नुलाई चाहिँ खासा हो सासीमास भन्छ है त। खासा हो सासीते सोतोए देमास, छाता ओढेर बाहिर निस्किन्छु भनेको है त। खासा हो सासीमास, सासु होइन है, सासी, खासा हो सासीमास। त्यसपछि अर्को छ सुपोचु कुराबु भनेको छ, यो चाहिँ स्पोर्ट क्लब भनेको भयो। सुपोचु भनेको स्पोर्ट अनि कुराबु भनेको क्लब, क्लबलाई चाहिँ कुराबु भन्छ, सुपोचु कुराबु। त्यसपछि अर्को छ ओसिरो। ओसिरो भनेको चाहिँ दरबार, क्यास्टललाई चाहिँ ओसिरो भन्छ है त। ओसिरो भनेको एउटा दरबार, दरबारलाई चाहिँ ओसिरो भन्छ, ओसिरो। त्यसपछि अर्को छ सेचुमेई स्यो। सेचुमेई स्यो भनेको चाहिँ यो गाइड बुक जस्तो भनौँ न, सेचुमेई स्यो भनेको जस्तो हामीले जुन किन्दा पनि त्यहाँभित्र एउटा पेपर हालेको हुन्छ नि, जस्तो हामीले यही टेबल नै किन्नु पर्यो भने पनि यहाँभित्र एउटा पेपर हुन्छ, यसलाई चाहिँ सेचुमेई स्यो भनिन्छ। यहाँ चाहिँ कसरी जोड्ने, यो खुट्टालाई कसरी जोड्ने भनेर सबै गाइड गरिदिएको हुन्छ, त्यसलाई चाहिँ सेचुमेई स्यो भन्छ है त, सेचुमेई स्यो। अर्को छ जू। जू भनेको चाहिँ फिगर, ड्रइङ, चार्टहरूलाई चाहिँ जू भनिन्छ है त, जू, ओके, जू। त्यसपछि अर्को छ सेन। सेन भनेको एउटा लाइन हो, लाइनलाई चाहिँ सेन भनिन्छ है त, लाइनलाई सेन भनिन्छ, सेन। त्यसपछि अर्को छ याजिरु, अर्को छ, त्यसपछि अर्को छ याजिरुसी। याजिरुसी भनेको चाहिँ चिन्ह, याजिरुसी भनौँ यस्तो चिन्ह दिएको छ भने यो चाहिँ याजिरुसी हो, याजिरुसी भन्छ है त, याजिरुसी। यहाँनिर यस्तो चिन्ह दिएको छ याजिरुसी, याजिरुसी है त। यस्तो खालको चिन्हलाई चाहिँ याजिरुसी भनिन्छ। कुरो भनेको कालो भइहाल्यो, ब्ल्याक कलर है त, कुरो भन्छ ब्ल्याक कलरलाई कुरो। त्यसपछि अर्को सिरो भनेको सेतो, सिरो भनेको सेतो, सिरो भनेको सेतो। आँखा भनेको रातो, आँखा भनेको रातो, आँखा भनेको रातो। त्यसपछि अर्को आओ भनेको चाहिँ निलो, आओ भनेको निलो, आओ भनेको निलो। अर्को कोन, कोन भनेको चाहिँ एकदम गाढा खालको निलो, एकदम बाक्लो खालको निलोलाई चाहिँ कोन भन्छ है त, कोन, कोन। त्यसपछि किरो भनेको चाहिँ पहेँलो, किरो भनेको पहेँलो, किरो भनेको पहेँलो। अनि च्याइरो भनेको चाहिँ खैरो, च्याइरो भन्छ, खैरो च्याइरो, खैरो च्याइरो, च्याइरो भनेको खैरो है त। अनि स्योयु भनेको सोया सस, स्योयु, स्योयु भनेको सोया ससलाई चाहिँ स्योयु भन्छ है त। स्योयु भनेको सोया सस। अनि सोसु भनेको सस भइहाल्यो, सोसु भनेको सस, सोसु भनेको सस। अनि ओक्याकुसामा भनेको कस्टमर, कस्टमरलाई चाहिँ ओक्याकुसामा भन्छ है त। ओक्याकुसामा, ओक्याकुसामा भनेको कस्टमर। खा भनेको अथवा भन्ने हुन्छ है त। आइफोनका स्यामसङ भनेको आइफोन कि आइफोन अथवा स्यामसङ भन्ने खालको सेन्टेन्स बन्छ खा लाग्यो भने बिचमा, खा अथवा भन्ने है त। अर्को युबे भनेको लास्ट नाइट, लास्ट नाइट चाहिँ युबे भन्छ। युबे, युबे ओसाके हो नोमी सुगिता, हिजो राति चाहिँ रक्सी धेरै पियो भनेको है त। युबे भन्छ लास्ट नाइटलाई चाहिँ युबे, युबे। त्यसपछि साक्की भनेको चाहिँ अलि अगाडि भनेको है त। साकी भनेको, साकी भनेको अगाडि, साकी भनेको अगाडि, साकी भनेको अगाडि। त्यसपछि यतापट्टि खाइवामा छ सादो भनेको चिया समारोह, सादो, सादो भनेको चिया समारोह। ओच्याओ तातेमास भन्छ चिया बनाउने त्यो एउटा सेरोमनी जस्तोलाई चाहिँ ओच्याओ तातेमास भन्छ, ओच्याओ तातेमास। अनि साकिनी भनेको अलि अगाडि भनेको है त। साकिनी भनेको प्रथम अलि अगाडि, साकिनी भन्छ, साकिनी, साकी भनेको अगाडि हो। अनि नोसेमास भनेको चाहिँ राख्नु, राख्नु, लोड गर्नु, नोसेमास। जस्तो गाडीमा केही सामानहरू राख्नुहुन्छ भने कोनो निमोचु हो, नोसेमास, नोसेमास भन्छ है त। राख्नुलाई चाहिँ नोसेमास, नोसेमास। त्यसपछि अर्को कोरे दे इदेसका भनेको यसले ठिक छ भनेको, कोरे दे इदेसका, कोरे दे इदेसका। मैले भने तपाईँलाई ऊ त्यो सामान ल्याएर आउनुहोस्, तपाईँले भन्नुभयो त्यो सामान केही एउटा बोकेर कोरे दे इदेसका, यसले यो हुन्छ कोरे दे इदेसका भनेको है त। कोरे दे इदेसका। इखागा देसका भनेको कस्तो छ भनेको, इखागा देसका, इखागा देसका, इखागा देसका, कोरे इखागा देसका, यो कस्तो छ भनेको है त सोधेको। अनि निगाई भनेको तितो, तितोलाई के भन्छ त निगाई, निगाई, निगाई भनेको तितो। एकपटक फेरि म सर जान्छु है त। मिगाकिमास, हा ओ मिगाकिमास भनेको दाँत माझ्नु, हा ओ मिगाकिमास। तपाईँहरू पनि भन्दै जानु होला, हा ओ मिगाकिमास, हा ओ मिगाकिमास, माइनिची मिगाकिमास। अर्को छ कुमितातेमास भनेको जोड्नु, कुमितातेमास, कुमितातेमास, कुमितातेमास। यस्तो किसिमको हामीले टेबल किनेका छौँ भनेपछि यसलाई चाहिँ कुमिताते गर्नु, कुमितातेमास भनेको जोड्नु, कुमितातेहरू गर्नु। अर्को ओरिमास भनेको भाँचिनु, ओरिमास, ओरिमास जस्तो होनेगा, होने हो ओरिमासिता, हड्डी भाँचियो भनेको है त, होने हो ओरिमासिता। किगा चुकीमास, किगा चुकीमास भनेको चाहिँ यसो ध्यान पुग्नु के, किगा चुकीमास भनेको ध्यान पुग्नु, ध्यान जानु है त। वासुरे मोनोनी किगा चुकीमास भनेको छ। अर्को चुकेमास, स्योयु ओ चुकेमास भनेको चाहिँ सोया सस हाल्नु, सोयु ओ चुकेमास, सोयु ओ चुकेमास। अर्को मिचुखारीमास भनेको चाहिँ खागिगा मिचुखारीमास भनेको चाबी पत्ता लाग्यो भनेको खागिगा मिचुखारीमास। अर्को सिचुमोन सिमास भनेको प्रश्न गर्नु, सासीमास खासा हो सासीमास भनेको छाता ओढ्नु, खासा हो सासीमास भन्छ। स्पोर्ट्स कुराबु भनेको स्पोर्ट क्लब भनेको भयो, स्पोर्ट्स कुराबु भन्छ। ओसिरो भनेको महल, क्यास्टललाई चाहिँ ओसिरो भन्छ। त्यसपछि सेचुमेइस्यो भनेको त्यो अब गाइड बुक जस्तो भइहाल्यो होइन, यसरी जोड्नुहोस् यस्तो गर्नुहोस् भनेको सेचुमेइस्यो। अनि जू भनेको त्यो ड्रइङहरू, फिगरहरू, चार्टहरूलाई चाहिँ जू भन्छ। सेन भनेको लाइन, धर्सा, धर्सालाई लाइनलाई चाहिँ सेन भन्दो रहेछ, सेन, सेन, ओके, सेन भन्छ। याजिरुसी भनेको चिन्ह, त्यो तीर यस्तो किसिमको चिन्ह होइन, त्यसलाई चाहिँ याजिरुसी भन्छ, याजिरुसी। कुरो, कुरो, कुरोई पनि भन्न सक्नुहुन्छ इकेउसी बनाउनलाई, कुरोई, कुरो भनेको कालो। त्यसपछि सिरो भनेको सेतो, त्यसपछि आँखा भनेको रातो, त्यसपछि आओ भनेको निलो, कोन भनेको गाढा निलो, त्यसपछि किरो भनेको चाहिँ पहेँलोलाई किरो भन्छ, च्याइरो भनेको खैरो भइहाल्यो। अनि स्योयु भनेको सोया सस, सोसु भनेको सस भइहाल्यो। ओक्याकुसामा भनेको कस्टमरलाई चाहिँ ओक्याकुसामा भन्छ। त्यसपछि खा भनेर सेन्टेन्स बनाउँदाखेरि चाहिँ अर भन्ने हुन्छ है त, सोरे खा सोरे, त्यो कि त्यो भन्ने किसिमको। त्यसपछि युबे भनेको लास्ट नाइट हो, साक्की भनेको अगाडि भनेको भइहाल्यो है त। ओके साथीहरू, यसमा धेरै छैन 34 लेसनमा, 35 लेसनमा भेटौँला। Bye bye.